दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। अन्तत 753वटै पालिका जित्ने हर्क साम्पाङको घोषणा, श्रम सांस्कृतिक मार्फत विकास गर्ने दाबी, गणतन्त्रको विकल्प कुनै निरङ्कुश वा वंशवादी व्यवस्था हुन नसक्ने भीष्म राज आङदेङवेको भनाई, गणतन्त्र कसैको दया र दानबाट आएको होइन भन्दै रक्षा बमको टिप्पणी, 55 वर्ष उमेर पुगेका सरकारी कर्मचारीलाई अनिवार्य अवकाश पठाउँदै बजेटमा आज लेखिँदै गणतन्त्र दिवसको समारोहमा पूर्व प्रधानमन्त्रीहरूको शून्य उपस्थिति, बोलाइएन कि गइएनन् त, यसबारे महत्त्वपूर्ण जानकारी। गणतन्त्र दिवसमा तीन विपक्षी दलहरूको एउटै आवाज, संविधान र गणतन्त्रको रक्षाका लागि जिम्मेवारी बन्नुपर्दछ। तीन नेताको घर खानतलासी हुने, पक्राउ पुर्जी हामीलाई मात्रै भन्दै शेरबहादुर देउबा दम्पतिको रुवाबासी, यसबारे विस्तार विशेष रिपोर्ट छ। राजनीतिक मतभेदभन्दा माथि उठेर राष्ट्रिय सहकार्य गर्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। आज गणतन्त्र दिवस समारोहमा प्रचण्ड किन उपस्थित भएनन् त, यसबारे पनि विशेष रिपोर्ट छ। गणतन्त्र संस्थागत हुन सकेन, पुराना नेताले नेतृत्व हस्तान्तरण नगरेसम्म देश नबन्ने भीम उपाध्यायको भनाई। र दर्शक महानुभावहरू, भ्रष्टाचारदेखि डिजिटल क्रान्तिसम्म बालेन्द्र शाहको निकै ठुलो क्रान्ति लगायतका धेरै समाचार छन्। आउनुहोस् त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई ढालेर 753वटै पालिका जित्ने लक्ष्य भएको हर्क साम्पाङले घोषणा गरेका छन्। श्रम सांस्कृतिक मार्फत विकास गर्ने पनि उनले दावी गरेका छन्। एक राजनीतिक कार्यक्रममा वक्ताले आगामी स्थानीय तह निर्वाचनमा सबै 753वटै पालिका जित्ने लक्ष्य रहेको बताएका छन्। उनले श्रम सांस्कृतिक स्थापित गर्न सके स्थानीय तहको विकासमा नयाँ अभ्यास सुरु हुने दावी गरेका हुन्। उनले भने, स्थानीय चुनाव हामीले जित्नु पर्दछ। हर्क साम्पाङले 753वटै पालिकामा जित्न पाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। धेरैजसो स्थानीय चुनाव हामी पनि जित्छौँ। उनका अनुसार श्रम सांस्कृतिक पार्टीले जित हासिल गरेको पालिकामा श्रम दान मार्फत विकास निर्माणका काम अगाडि बढाइनेछ। जुन पालिकामा श्रम सांस्कृतिकले जित्छ त्यहाँ श्रमदानबाट पनि काम गर्ने गरी बजेट बनाउँछौँ, उनले बताए। उक्त अभिव्यक्तिलाई स्थानीय विकासमा जनसहभागिता बनाउने अभियानका रूपमा हेरिएको बताइएको छ। विपक्षीले यसलाई चुनावी नारा मात्रै भएको टिप्पणी गरेका छन्। यसअघि मै मात्रै प्रधानमन्त्री हो, अरू कसैले जित्दिन, हाम्रो मात्रै पार्टीले जित्छ भनेका हर्क साम्पाङले फेरि दर्शक महानुभावहरू चुनाव अब आउनै लाग्दा यस्तो अभिव्यक्ति दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यता भने देउबा दम्पतिहरूले गुनासो पोखेका छन्। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ पुर्जी नथमाउने तर हामीहरूलाई किन पक्राउ पुर्जी भनेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबाले उस्तै परिस्थितिबाट गुज्रिएका तीन दलका प्रमुख नेताहरूमध्ये आफूहरूलाई मात्रै पक्राउ र धरपकडको प्रयासबाट भेदभाव गरिएको आरोप लगाएका छन्। जिल्ला अदालत काठमाडौँबाट आफू र पत्नी डाक्टर आर्जोना देउबा विरुद्ध पक्राउ अनुमति पुर्जी जारी भएको थाहा पाएपछि देउबा दम्पति सर्वोच्च अदालत पुगेका थिए। उनीहरूले सर्वोच्च अदालतमा पेश गरेको निवेदनमा उस्तै प्रकृतिको घटनामा अरू दुईजनालाई केही नगरिएको तर आफू भेदभावमा परेको जिकिर गरेका छन्। देउबाको दावी अनुसार सुशीला कार्की नेतृत्वको सरकार बनेपछि 6 असोज 2082मा भक्तपुर स्थित केपी ओली र ललितपुरको कमलटारमा रहेको पुष्पकमल दाहाल प्रचण्डको घरमा खानतलासी लिई मुचुल्का समेत खडा गरिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले पेश गरेको प्रारम्भिक प्रतिवेदनमा आफूहरू तीनजना विरुद्ध कुनै कुरा उल्लेख नभएको तर आफूलाई मात्रै पक्राउ गरिएको भन्दै देउबाले अदालतमा निवेदन दिएका हुन्। हाम्रा विरुद्ध पक्राउ पुर्जी माग गरी जस्तै अनुसन्धान अधिकृतले प्रचण्ड वा केपी शर्मा ओली विरुद्ध कुनै पक्राउ पुर्जी वा जारी गरेको देखिएको छैन, देउबा परिवारले सर्वोच्चमा पेश गरेको निवेदनमा भनिएको छ। यसरी अनुसन्धानको क्रममा असमान रूपमा भेदभावपूर्ण व्यवहार गर्ने विभागको कार्य संविधानको धारा 18 को प्रतिकूल छ। हाम्रोमा के नै भेटियो र भन्दै उल्टै प्रतिप्रश्न देउबा दम्पतिहरूले गरेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक, यसैबीच यता अहिलेको सरकार विरुद्ध विपक्षीहरू एकीकृत भएर लागि परिराखेको अवस्था रहेको छ। गणतन्त्र दिवसमा तीन विपक्षी दलहरूको एउटै आवाज छ, संविधान र गणतन्त्रको रक्षाका लागि जिम्मेवार बनौँ भनेका छन्। यता दर्शक महानुभावहरू, अब आउने स्थानीय चुनावमा पनि तीन दल मिल्नुपर्ने भनेर आवाजहरू भित्र बाहिरै उठेका छन्। 19औं गणतन्त्र दिवस शुक्रबार धुमधामका साथ मनाइएको छ। गणतन्त्र दिवस मूल समारोह सैनिक मञ्च टुँडिखेलमा आयोजना गरिएको हो। गणतन्त्र दिवसमा यो पटक प्रधानमन्त्रीले नभई राष्ट्रपतिले सम्बोधन गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सम्बोधन गर्न नचाहेर राष्ट्रपति रामचन्द्र पौडेललाई सम्बोधनका लागि आग्रह गरेका थिए। यो बीच दर्शक महानुभावहरू, पहिलो संविधान सभाको चुनावपछि 2065 जेठ 15 गते संविधान सभाको बैठकबाट शाहवंशीय शासन अन्त्य गरी गणतन्त्र घोषणा गरिएको थियो। अहिले 19औं गणतन्त्र दिवसका पुग्दा त्यति बेलाका प्रमुख दलहरू सङ्घीय सत्ताबाट किनारकृत भएका छन्। अहिले नेपाली काङ्ग्रेस, एमाले र नेकपा विपक्षी हुँदा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। गत भदौमा भएको जेनजी आन्दोलनको छायामा फागुन 21मा सम्पन्न प्रतिनिधि सभामा चुनावबाट पुराना स्थापित दलहरू एकैपटक किनारा लाग्दा राष्ट्रिय स्वतन्त्र पार्टीका रूपमा नयाँ शक्तिको उदय भएको हो। दर्शक महानुभावहरू, समग्रमा सरकार बनेको 2 महिना भएको छ। 2 महिनामा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र गगन थापा अर्थात् काङ्ग्रेस, एमाले र पूर्व माओवादी अर्थात् नेकपा मिलेको देखिएको छ र कुनै पनि हालतमा यो सरकारलाई ढाल्न उनीहरूले प्रयास गरिराखेको भन्ने बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यता दर्शक महानुभावहरू, गणतन्त्रको मूल समारोह कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा पूर्व प्रधानमन्त्रीहरू र विपक्षी दलका नेता, शीर्ष नेताहरू प्राय शून्य उपस्थित रहेको छ। गणतन्त्र दिवसको समारोहमा पूर्व प्रधानमन्त्रीहरूको शून्य उपस्थितिले यति बेला बोलाइएन कि उनीहरू गएनन् भन्ने प्रश्न उठेको छ। गणतन्त्र दिवसका अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित समारोहमा आज कुनै पनि पूर्व प्रधानमन्त्री देखा परेनन्। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेका थिए भने प्रधानमन्त्री बालेन्द्र शाहले उपस्थित जनाएका थिए। हरेक वर्ष जेठ 15मा मनाइने गणतन्त्र दिवसको समारोहमा पूर्व प्रधानमन्त्रीहरूलाई निमन्त्रणा गर्ने परिपाटी रहेको छ। समारोह आयोजनाका लागि प्रधानमन्त्रीकै अध्यक्षतामा गणतन्त्र दिवस मूल समारोह समिति गठन हुन्छ र गृह मन्त्रालयसँगको सामान्यमा प्रधानमन्त्री कार्यालयले कार्यक्रमको व्यवस्थापन गर्दछ। गणतन्त्र दिवसमा पाहुनाहरू डाक्ने कार्य भने गृहमन्त्रीले गर्दै आएको छ। गृह मन्त्रालयका उपसचिव सन्तोष पौडेलले हरेक वर्ष जस्तै यस वर्ष पनि सबै पूर्व प्रधानमन्त्रीलाई निमन्त्रणा गरिएको बताए। हामीले प्रोटोकल अनुसार सबैलाई निमन्त्रणा पठाएका छौँ पूर्व प्रधानमन्त्रीहरूलाई। यसैबीच पनि कसैलाई छुट्याइएको छैन उनले भने, तर आज पूर्व प्रधानमन्त्रीज्यूहरूको उपस्थिति रहेन। अघिल्ला वर्षहरूमा गणतन्त्र दिवसको समारोहमा नियमित उपस्थित हुने गरेकोमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत यस वर्ष नआएको बताइएको छ। पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको पनि उपस्थिति रहेन। अर्का पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भने विदेशमा छन्। पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र झलनाथ खनाल समेत समारोहमा नदेखिएका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले चालेको भ्रष्टहरूलाई तहस नहस पार्ने प्रचलनले पनि यति बेला डराएको हुन सक्ने र उनीहरूले प्रधानमन्त्रीसँग आँखा जुदाएर हेर्न नसक्ने भएकाले उनीहरू उपस्थित भएका होइनन् कि भन्ने प्रश्न पनि उठेको छ। यद्यपि तपाईँहरूलाई के लाग्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। भ्रष्टाचारदेखि डिजिटल क्रान्तिसम्म बालेन्द्र शाहले 60 दिनमा निकै ठुला ठुला कामहरू गरेको भनेर चर्चा परिचर्चा चलेको छ। यता भने दर्शक महानुभावहरू, नयाँ भए तापनि पुरानाकै शैली अपनाउने हर्क साम्पाङले अब 753वटै पालिका जित्ने लक्ष्य राखेको बताएका छन्। यसअघि प्रधानमन्त्री त मै हो भन्दै हिँड्ने दर्शक महानुभावहरू, हर्क साम्पाङको पनि यो यसपालि के होला हालत त्यो भने हेर्न।